Title sponsor, WorldLink.
छिटो भनेकै World Link.
Powered by LRR Motors. Mid Valley College. Co-sponsored by Grace International. In association with Reliable Life Insurance, Khalti, Avaran Skin and Hair Clinic. Studio partner, Toka Film Studio. Digital partner, Nyasa Creatives Private Limited. Makeup partner, Makeup Darbar. Communication engagement partner, CIN. Production partner, Open Doors Entertainment. Exclusively marketed by Formula Plus Creative and Ads Media.
Formula Plus, Creative and Ads Media. We leave your mark.
It's Nobody Production presentation.
नमस्कार, स्वागत छ वर्ल्डलिङ्क present Saregama Little Champs Nepal Season 2, powered by LRR Motors, driven by BAW and Mid Valley SS College, Bhaktapur. हामी फाइनल अडिसनमा छौँ। फाइनल अडिसन धमाकेदार भइरहेको छ। सबैले 101 प्रस्तुति दिइरहेका छन्। धुरन्धर प्रतिस्पर्धीहरूको धमाकेदार प्रस्तुतिहरू आज पनि सुन्नेछौँ र आज यो पनि निर्धारण हुनेछ कि को घर जान्छ र कसको यात्राले सारेगमपमा निरन्तरता पाउँछ। आज हामी यो स्टेजबाट 8 जनालाई विदाई गर्नेछौँ र टप 16लाई भने अर्को राउन्डको लागि लिएर जानेछौँ। धेरै ढिला नगरी आजको प्रस्तुतर्फ लाग्छु म। आजको पहिलो प्रस्तुति मेगा अडिसनका ब्लकबस्टर पर्फर्मर जो निकै लजालु छन्, आउँदैछन् स्वरूप शर्मा र गाउँदैछन् लै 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 लै।
लै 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 कटैभरिलाई भन्नेको नै छ र तिमी र मलाई लै नि लै लै। जाउँ डाँडै काटी नौ डाँडै पारी तिमीलाई म छु म तिम्रो साथी लै नि लै लै। सारङ्गी रोयो कहाँ रोयो जहाँ रोयो मेरै मन छोयो जाउ माया सर र पिर मान्ने को छ र माया भन्दा ठुलो नै के छ र निलैलाई जाउ माया सर र पिर मान्ने को छ र माया भन्दा ठुलो नै के छ र निलैलाई। किन हुन्छ यो भेद र भाव एउटै होइन र मानिस सब। मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो। मानिस ठुलो दिनले हुन्छ, पीडामा मन सबैको रुन्छ, फेरि किन यो दोष निलैलाई। जाउ माया सर र पिर मान्ने को छ र माया भन्दा ठुलो नै के छ र निलैलाई निलैलाई जाउ जति नै आउला आधी र बेरी, छेकौला सबै हामी दुई मिली। मनमा छ माया बिर्को छ भारी, दुःख बिसाउने तिमी चौतारी। आकाश मुनि ओत लगाउला, एकै गाँसले भोक टाढौला, आफ्नै संसार बेस निलैला। जाउ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र? निलैलाई निलैलाई जाउ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र? निलैलाई निलैलाई। Thank you.
सधैँ नै हाँसिरहने व्यक्ति, तर स्याड गीत गाउँदा पनि उहाँको स्माइल चाहिँ आइरहेको छ। जोरदार ताली स्वरूप शर्माको लागि। र पहिला हामी कमेन्ट लिउँ।
कति दिन लाग्यो सिक्नु यो गीत?
सर, मैले यो गीत भनेको 3-4 दिनमा सिकेको।
3-4 दिनमा यस्तो गाउनु सक्नुहुन्छ है?
हजुर।
भनेपछि त हामीलाई त जिते त है। यो गीत गाउनु त हामीलाई धेरै लाग्छ होइन जुरी? कस्तो राम्रो, एकदम पर्फेक्ट छ तपाईँको, एकदम पर्फेक्ट छ singing.
Thank you sir.
एकदमै राम्रो, म त फ्यान भएँ।
Thank you sir.
म अब तपाईँलाई गुरु थाप्दैछु म। बधाई छ, शुभकामना पनि छ ल।
Thank you sir.
स्वरूप, अब तपाईँलाई त ग्रान्ड जुरीको मार्क्स माग्नु परेन, किनकि तपाईँ अलरेडी टप 16मा पुगिसक्नु भयो होइन? तपाईँलाई एउटा म च्यालेन्ज दिन चाहन्छु, स्वीकार्नुहुन्छ? तपाईँ नहाँसी बोल्न सक्नुहुन्छ? नहाँसिकन thank you so much grand jury भन्नु सक्नुहुन्छ? सक्नुहुन्न? ल एकचोटि जोरदार ताली। हाँसोको हाम्रो ब्रान्ड एम्बेसडर हो उहाँ, यति हाँस्नुहुन्छ, स्याड गीत गाउँदा पनि स्माइली फेस यो कायम रहोस्, अझ हाँस्दै गर्नुहोस्, किनकि विनर हुनेलाई गाडी पनि आएको छ।
Thank you.
BAW, wow.
अब अर्को प्रस्तुतिको लागि आउँदैछन् सदिहाङ राई र गाउँदैछन् जिन्दगीको बाटोमा।
सँगै काटौला। Thank you.
चलचित्र क्षेत्रमा दयाहाङ, अब सारेगामापा लिटल च्याम्प्स नेपालमा चाहिँ सदिहाङ। एकचोटि जोरदार ताली सदिहाङको लागि। अब मार्क्स, तपाईँ यस्तो आँखा चिम्लेर गीत गाइरहनु भएको थियो, घरिघरि पिलिक्क खोल्नुभयो भनेदेखि ग्रान्ड जुरीले हेर्नुहुन्थ्यो, ग्रान्ड जुरीले हेर्नु बित्तिकै फेरि पिलिक्क बन्द गरिरहनु भएको थियो। के भइरहेको थियो गीत गाउँदा गाउँदै? ग्रान्ड जुरी देख्ने बित्तिकै आ बन्द गरिदिन्छु, के हेर्नु भन्ने जस्तो भएको थियो कि तपाईँको त स्टाइलै हो, सदिहाङ स्टाइल।
सर, यो चाहिँ म धेरै जसो प्रोग्राममा यस्तै गर्छु।
ए हो?
हजुर।
मतलब आँखा चिम्लेर गाइदिने?
धेरै जसो।
धेरै जसो।
हजुर।
यति ठिक्क बोल्ने, गीत राम्रो गाएपछि किन धेरै बोलिरहनु? धेरै बोलेर घाँटी सुकाउनु पनि त भएन। हामी कमेन्टतर्फ अगाडि बढ्छौँ। सुबानी म्याम,
कस्तो गाउनुभयो जस्तो लागिरहेछ?
I think great.
Yeah, I think you were pretty great as well. So सदिहाङजीको मलाई एकदमै मनपर्ने कुरा इज हजुरले एउटा एउटा वर्ड, एउटा एउटा फिलिङलाई यस्तो डुबेर गाउनुहुन्छ, एउटा एउटा नोटमा हजुरको फुल कन्सन्ट्रेसन देखिन्छ। सो हजुर एकदम डुबिरहनु भएको थियो हजुरको गीतमा, अनि म चाहिँ डुबिरहेको थिएँ हजुरको पर्फर्मेन्समा। You did really really well.
Thank you ma'am.
अब हामी हेर्छौँ जुरीको मार्क्स।
कति जति पाइएला आज?
खै थाहा छैन।
थाहा भएन, थाहा हुनेलाई सोधिहालौँ। हामी हेर्न चाहन्छौँ सदिहाङ राईले कति पाउँदै हुनुहुन्छ ग्रान्ड जुरीबाट। सदिहाङले पाउनु भएको छ 77 आउट अफ 90। बधाई छ तपाईँलाई।
Thank you sir.
ल सदिहाङ, अब आफ्नो साथीहरू बसिरहनु भएको ठाउँमा गएर ल।
भनिसक्न पाएको छैन, दौडिहाल्नुभयो। उहाँ चाहिँ हाम्रो यो सिजनको वर्ल्डलिङ्क पनि हो, यस्तो फास्ट हुनुहुन्छ।
अब आउँदैछिन् सारिका सुवेदी र गाउँदैछिन् अजम्बरी लाउला पिरती।
सारिका सुवेदीको यो बेजोड प्रस्तुतिको लागि एकचोटि जोरदार ताली। तपाईँको नाम त चेन्ज गरेर सिङ्गरिका राख्दा पनि हुने रहेछ, होइन स्वप्न सर? के भन्नुहुन्छ तपाईँ?
सो सारिकाको भोइस चाहिँ एकदमै राम्रो छ। यो गीतलाई चाहिने खालको एकदमै हुन्छ नि, गीतलाई जस्टिस गर्ने टाइपको भोइस चाहिँ छ होइन। सबैभन्दा फर्स्ट भर्स चाहिँ अझ मैले बढी इन्जोय गरेँ होइन। सो हाम्रो ग्रान्ड ज्युरीले चाहिँ के सोच्नु भएको छ उहाँहरूबाटै थाहा पाऊँ है त।
के सोच्नु भएको छ तपाईँहरूले? सोच्ने भन्दा पनि ग्रान्ड जुरीको मार्क्स हेर्छौँ हामी, उहाँहरूको सोचाइ देखिन्छ अब मार्क्समा। सारिकाले पाउनु भएको छ ग्रान्ड जुरीबाट 69 आउट अफ 90। मलाई त तपाईँहरूको नाम कण्ठ पार्दा त्यसमाथि उच्चारण गर्दा गर्दा मेरो जिब्रो खुइली पिल्सिसक्यो हो भने कति अप्ठ्यारो अप्ठ्यारो नाम राख्या हो। अल the best, हामी रिजल्टको प्रतीक्षा गरौँ है त।
Thank you.
जोरदार ताली उहाँको लागि।
अब आँखाभरि गाउन आउँदैछन् रिन्चेन दोर्जे तामाङ।
आँखाभरिका सपना, मुटुभरिका चाहना, साँचेर
आहा, क्या फिल्मी! रिचेन दोर्जे तामाङको लागि एकचोटि जोरदार ताली। उदय सरले यति मजाले इन्जोय गरिरहनु भएको थियो, मिठास मजा लिइरहनु भएको थियो सङ्गीतको। त्यसैले उदय सरबाटै सुरु गरौँ, कस्तो लाग्यो?
मिठो सिङ्गिङ छ, नोटहरू पनि पर्फेक्ट छ। त्यो एउटा नोट सायद धकोमल जस्तो लाग्दैछ मलाई, कस्तो मिठोसँग लगाइदिनु भयो।
Thank you.
एकदमै त्यो ठाउँ पुग्दाखेरि मलाई सिरिङ्गै भयो एक ठाउँमा, त्यो द र र र र भन्ने मिठो एकदमै पर्फेक्ट छ, सिङ्गिङ Perfect छ।
Thank you.
शुभकामना छ, बधाई छ।
ग्रान्ड जुरी उहाँको लागि तयार पार्नुभएको मार्क्स हामी हेर्न चाहन्छौँ प्लिज। र ग्रान्ड जुरीबाट रिचेनले पाउनु भएको छ 78 आउट अफ 90। जोरदार ताली तपाईँको लागि।
Thank you.
खुसी हुनुहुन्छ ग्रान्ड जुरीसँग कि केही भनिदिउँ म? पर्दैन। ल, अब आफ्नो स्थानमा गएर बस्नुहोस् है त।
म जानुभन्दा अगाडि एउटा कुरा भन्न सक्छु?
दुईटा भन्नुहोस् आज।
हाम्रो स्कुलको प्रिन्सिपल फादर फिलिक्स डिसुजा, उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो। यो एक्जामको टाइममा मलाई सोमा पार्टिसिपेट गर्न दिनुभयो। त्यसैको लागि म यहाँबाट मेरो फादर अनि मलाई सबैजना जो जसले पनि मलाई सपोर्ट गर्नुहुन्छ, म उहाँहरूलाई यहाँबाट thank you भन्न चाहन्छु।
तपाईँको स्कुलको नाम के हो?
Saint Stephen's Academy.
ल, स्कुललाई धेरै धेरै बधाई छ। यति राम्रो प्रतिभा तपाईँहरूले कालिम्पोङदेखि नेपालसम्म पठाउनु भएको छ। जोरदार ताली। Thank you.
Thank you.
अब अपेक्षा भण्डारी आउँदैछिन् र एक्लै बस्दा भन्ने गीत गाउँछु भनेकी छन्। जोरदार ताली अपेक्षा भण्डारीको लागि।
एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ। एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ।
सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ। Thank you.
Wow, अपेक्षा भण्डारीको प्रस्तुतिबाट जजहरूको अपेक्षा चाहिँ पुग्यो कि पुगेन, उदय सरलाई सोध्न चाहन्छु म।
सिम्पल गीतलाई पनि मिठोसँगले गाउनु एउटा गायिकाको गुण हो। तपाईँसँग त्यो गुण छ, तर टाइम छ, अझै पनि सिक्ने टाइम छ, मजाले सिक्नुहोस्, राम्रोसँगले गाउनुहोस्। भविष्य सङ्गीतमै लाग्यो भने पनि अब त राम्रै हुँदै जाँदैछ। ल, शुभकामना छ, बधाई छ।
हस् sir, thank you.
अब हेर्नुहोस् तपाईँको जुरीले कति मार्क्स दिने रहेछ।
अपेक्षाले पाउनु भएको छ मार्क्स 73 आउट अफ 90।
Thank you.
अपेक्षा, धेरै धेरै शुभकामना। अब आफ्नो साथीहरूसँगै गएर बस्नु होला है त।
हस् सर।
अब प्रज्ञा डोल्मा तामाङ आउँदैछिन् र गाउँदैछिन् मन किन रुन्छ। तपाईँ नै आएर गाउनुहोस् ल, म गएँ।
मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। हो रहर उडी जाने रहर, आकाश छुने रहर त्यो बादलमा। तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर। हो यो मन भुइँमा कुल्चिन्छ, सबले टेकिदिन्छ, सम्हालिन खोज्दा यो मन एक्लै रोइदिन्छ अनि हाँसिदिन्छ, आफैलाई हेर्दै यो मन। तर किन मलाई मात्रै यस्तो भएको जस्तो लाग्छ, हर पाइला सार्न खोज्दा बाटो बिलाएको जस्तो लाग्छ। अब के गरौँ म, अब के गरौँ म, मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। हो यो मन। यादमा हराइदिन्छ, कसैलाई खोज्दा आँसुमा तडपिन्छ यो मन, फेरि टिपिन्छ अनि फ्यालिन्छ जब फल्न खोज्छ यो मन। तर किन मलाई मात्रै यस्तो भएको जस्तो लाग्छ, अरू पाइला सर्न खोज्दा बाटो बिलाएको जस्तो लाग्छ। अब के गरौँ म, अब के गरौँ म, मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन, हो यो मन। Thank you.
Wow, Pragya Dolma तामाङको लागि एकचोटि फेरि पनि जोरदार ताली। कसले बनाइदिनु भयो तपाईँको यो यस्तो राम्रो कपाल? आफै? कसले?
आन्टीले।
गजब, सानो कलाले त हुँदैन यो, सङ्गीत सँगसँगै यो कपालले पनि आज एकदमै क्यामेरामा ध्यान तानेको छ। अब हामी सुबानी म्यामबाट कमेन्ट लिउँ।
प्रज्ञा बोल्दाखेरि चाहिँ एकदमै सानो स्वर हुन्छ, हेलो होइन मात्रै भन्नुहुन्छ, बट गाउन थालिसक्नु भएपछि चाहिँ ओ my God, power house छ हजुरको आवाज। यति सानो मान्छेमा यति पावरफुल आवाज होला भनेर हामी सोच्न पनि सक्दैनौँ। यति राम्रो, यति पावरफुल, यति म्याग्नेटिक पर्फर्मेन्स दिनुभयो हजुरले, एकदमै राम्रो लाग्यो मलाई। You've gotten so much better than हजुरको लास्ट पर्फर्मेन्स। आजको पर्फर्मेन्समा हजुरको आवाज अझै मेच्योर अनि अझै निखारिएर आएको जस्तो सुनिएको छ। सो हजुरलाई congratulations and all the best. हामी हजुरको ज्युरीले कति मार्क्स दियो हेरौँ।
Thank you.
प्रज्ञा डोल्माले पाउनु भएको छ 78 आउट अफ 90। बल्ल मुस्कान बोली छैन। अब तपाईँ गएर रेस्ट गर्न सक्नुहुन्छ। अल the best है त। हस्, कपाल बिग्रेला नि आज, सुत्ता पनि कपाल यस्तै है, अर्को एपिसोड पनि यस्तै कपाल होस्।
अब जानकारीको लागि धन्यवाद दिन आउँदैछन् राजेश परियार। राजेश, गीत पनि गाउनुहोस् है। ठुला ठुला महल होइन, गाउन आउँदैछन् राजेश परियार। जोरदार ताली राजेशको लागि।
ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ दैव, हिंसा माग्ने मैदान होइन, धान उमार्ने खेत देऊ, झुपडीमा हात्ती खर्छु, खेतभरि पसिना चुहाउँछु, अब आउने साल हेर हो, मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, ओ फरफराउँछु।
थाकिदेऊ, प्यासीलाई चट्टान फुटाऊ, रुखो खेतमा बादल खसाऊ, बाँझो कोखमा मूल फुटाऊ, बाँझो कोखमा मूल फुटाऊ। रगत माग्ने तलवार होइन, मसी माग्ने कलम देऊ। राजन धेरै बोल्ने ओठ होइन, सेवा गर्ने हात देऊ। इतिहासमा अझै लेख्छु, हातले मालुम अझै बुन्छु, अब आउने साल हेर हो। मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, ओ फरफराउँछु। ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ। दैव हिंसा माग्ने मैदान होइन, धान मार्ने खेत देऊ। झुपडीमा हात्ती खर्छु, खेतैभरि पसिना चुहाउँछु, अब आउने साल हेर हो। मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, ओ फरफराउँछु, लहराउँछु, ओ फरफराउँछु। Thank you.
आज फेरि कस्तो संयोग भने राजेशले पनि दौरा सुरुवाल लगाउनु भएको, हमालजीले पनि दौरा सुरुवाल लगाउनु भएको। राजेश हमाल। अब हामी सिधै कमेन्टतर्फ अगाडि बढौँ, हुन्छ? स्वप्न सर, हाम्रो राजेशको प्रस्तुति यहाँलाई कस्तो लाग्यो?
तपाईँको आवाज एकदम एउटा ट्रान्जिसनल फेजबाट गइरहेको फिल भयो मलाई चाहिँ होइन। यस्तो ट्रान्जिसनल फेजबाट जाँदा जाँदै पनि तपाईँले यस्तो कन्फिडेन्ससँग गाउनुभयो, त्यो कुरालाई चाहिँ म एकदमै सम्मान गर्छु। किनभने जब म यो फेजबाट गइरहेको थिएँ होइन, मैले चाहिँ ल अब मैले मेरो गाउन सक्ने क्वालिटी नै गयो भनेर म त जहिले बेसार पानीले कुला कुला गरेर मेरो आवाज फिर्ता ल्याउन खोज्थेँ होइन, ममा मोटिभेसन नै हराएको थियो। तर तपाईँ त स्टिल फुल कन्फिडेन्स बोकेर यस्तो मजाले ड्रेसअप गरेर यहाँ पर्फर्म गरिरहनु भएको छ, त्यो एकदमै ठुलो कुरा हो। अब हाम्रो ग्रान्ड ज्युरीले चाहिँ तपाईँको पर्फर्मेन्सलाई लिएर के भन्नुहुन्छ, हामी उहाँहरूकोतिरबाट लागौँ है त।
र राजेशले पाउनु भएको छ मार्क्स 76 आउट अफ 90। धेरै धेरै बधाई छ तपाईँलाई। राजेशजी, खुसी हुनुहुन्छ?
हजुर।
है, ल अब तपाईँ गएर हमालजीसँग बस्नुहोस् र भन्नुहोस् राजेश हमाल। जोरदार ताली राजेश अनि हाम्रो हमाल सँगसँगै सबै भाइ बहिनीहरूको लागि। अब चाहिँ धरतीभरि गीत गाउन आउँदैछन् अनन्त मिश्रा।
तिमी नै, तिमी नै, तिमी नै, तिमी नै। Thank you.
Wow, अनन्त मिश्राको प्रस्तुति सकिसक्यो। हामी फटाफट कमेन्ट लिउँ, हुन्छ?
हुन्छ।
उदय सर।
स्केल अलि लो भयो जस्तो लाग्यो मलाई।
हजुर सर।
हो?
अलि घाँटी बसिरहेको थियो अनि हल्का लोमै गरेँ।
ए, घाँटी बसेर चाहिँ स्केल लोमा गीत गाएको हो कि तपाईँलाई लो नै भएको हो?
लो नै भइरहेछ अनि घाँटीमा हल्का प्रब्लम नै भइरहेछ।
अलि ड्राई भोइस आइरहेछ।
हजुर।
तपाईँको यो त होइन होला, तपाईँ गायकीमा खिटकाहरू मिठो छ, तर भोइस चाहिँ अलिक ड्राई ड्राई आएकोले गर्दाखेरि ठिक छ, तर तपाईँले राम्रो गाउनुभयो, राम्रो निभाउनु भयो, एकदमै Better छ पर्फर्मेन्स।
Thank you sir.
बधाई छ, ल शुभकामना छ। ल जुरीलाई हेरौँ अब कति के छ।
Thank you sir.
अनन्त मिश्राले पाउनु भएको छ 80 out of 90।
Thank you.
अस्वस्थ हुँदा हुँदै पनि यति राम्रो गाउनुभयो। All the best.
हजुर, thank you.
आफू एकदम स्वस्थ हुनुहोस् है त।
ओके.
हस्, जोरदार ताली अनन्त मिश्राको लागि।
अब चाहिँ सारेगमपको सबैभन्दा सानो र सबैभन्दा क्युट कन्टेस्टेन्ट आयुष शर्मा वाग्ले आउँदैछन् र रोमान्टिक नम्बर लौ है माया सुटुक्कै आउनु है गाउँदैछन्। जोरदार ताली आयुष शर्मा वाग्लेको लागि।
लो है माया सुटुकै आउनु है, लो है माया सुटुकै आउनु है, मेरो आँखाको बाटो गरेर, मेरो आँखाको बाटो गरेर, मेरो मन मन्दिरमा घर जम बसाउनु है, लो है माया सुटुकै आउनु है, लो है माया सुटुकै आउनु है। तारिफ तिम्रो मायाको गरौँ म कसरी, चाँदनीको बयान हुन्छ जसरी। तारिफ तिम्रो मायाको गरौँ म कसरी, चाँदनीको बयान हुन्छ जसरी। हर रातमा हर दिनमा, हर रातमा हर दिनमा तिम्रो याद आउँछ किन होला यसरी, लौ है माया सुटुकै आउनु है, लौ है माया सुटुकै आउनु है। परेलीमा लुकाउँछु मेरो मायालाई, संरक्षण पाए हुन्थ्यो तिम्रो छायालाई। परेलीमा लुकाउँछु मेरो मायालाई, संरक्षण पाए हुन्थ्यो तिम्रो छायालाई। हर बिहानीमा हर साँझमा, हर बिहानीमा हर
गीत त छँदै नै छ, सधैँ तपाईँले बवाल गाउने, त्यो डान्स चाहिँ बवाल लाग्यो। त्यो डान्सको लागि पनि जोरदार ताली।
Thank you.
कसले सिकाउनु भयो चाहिँ?
यो सरले।
सरले सिकाउनु भएको? बडो गजब थियो। एकचोटि मलाई देखाउनु त, म नि डान्समा त फेरि पातै छु नि त। एकचोटि त्यो सिकाउनु साह्रै रहर लागिरहेछ मलाई। ओके, मबाट हुँदैन, हुँदैन, ठिक छ ठिक छ, मबाट पार लाग्दैन। उदय सर खुब रोमान्टिक भएर यसो गरेर सुनिरहनु भएको थियो।
यो राम्रो सिङ्गरको छनक सानोदेखि नै पाइन्छ। आयुषको सुरमा कुनै खोट छैन, नोटहरू टक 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 लागिरहेछ र डान्स पनि अब बिचमा यस्तो राम्रो डान्स। उकालो कता हेरेर गरेको थियो डान्स चाहिँ? उकालो कता कसलाई हेरेको? माथि हेरेर गरेको थियो नि डान्स, कसलाई हेरेको? हाम्रो जुरीलाई हो, यता चाहिँ आफ्नो आफ्नो साथीहरूलाई हो। एकदम मिठो राम्रो। सेकेन्ड अन्तराभन्दा मलाई फर्स्ट अन्तराको चाहिँ पर्फेक्ट लाग्यो, अझै अझै मिठो लाग्यो। ल, शुभकामना छ, राम्रोसँगले प्रगति गर्नु ल।
अब हाम्रो आयुषले कति मार्क्स पाउँदै हुनुहुन्छ ग्रान्ड जुरीबाट हामी हेरौँ है त।
हुन्छ।
आयुष शर्मा वाग्लेले पाउनु भएको छ कति हो?
87।
87। जोरदार ताली आयुषको लागि। ल, धेरै धेरै बधाई छ तपाईँलाई। अर्को राउन्डमा पनि हामी देख्न पाऊँ। जाँदा पनि त्यो डान्स हान्दै जानु त एकचोटि है, जाँदा पनि डान्स हान्दै है। ओहो, यो चाहियो एनर्जी। एकचोटि जोरदार ताली हाम्रा कन्टेस्टेन्ट सम्पूर्ण भाइ बहिनीहरूको लागि जो एकदमै एनर्जीका साथमा बसिरहनु भएको छ।
आयुष गिरी भन्छन्, सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ। के भयो उहाँलाई सुनौ एकचोटि जोरदार ताली आयुष गिरीको लागि।
सम्हालिन्छ कहिले मन, कहिले त्यसै हतालिदिन्छ। सम्हालिन्छ कहिले मन, कहिले त्यसै हतालिदिन्छ। साँच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ। सम्हालिन्छ कहिले मन, कहिले त्यसै हतालिदिन्छ। के के सोध्छु म जिन्दगीमा, सबै पुरो भइदिन्छ। बिहानी आउँछ आशा बोकेर, फेरि निराश बनाइदिन्छ। साँच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ। सम्हालिन्छ कहिले मन, कहिले त्यसै हतालिदिन्छ। के के चाहन्छु म जिन्दगीमा, सबै पुरो रहिदिन्छ। साँझ आउँछ सम्झना बोकी, फेरि यादमा डुबाइ जान्छ। साँच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ। सम्हालिन्छ कहिले मन, कहिले
हतारिदिन्छ, सम्हालिन्छ कहिले मन, कहिले त्यसै हतारिदिन्छ। साच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ, सम्हालिन्छ कहिले मन, कहिले त्यसै हतारिदिन्छ, सम्हालिन्छ कहिले मन, कहिले त्यसै हतारिदिन्छ, कहिले त्यसै हतारिदिन्छ, कहिले त्यसै हतारिदिन्छ। Thank you everyone. Thank you everyone.
त्यो मन कतिको सम्हालिएको छ र त्यो आयुषलाई नै थाहा होला, तर स्वर र सुर कतिको सम्हालिएको छ म सुबानी म्यामलाई सोध्न चाहन्छु।
एकदमै मिठो गीत छान्नुभयो हजुरले, सुगम पोखरेल दाईको। यो मेरो एकदमै फेभरेट गीत हो उहाँको, हजुरको पनि फेभरेट गीत नै भएर होला हजुरले छान्नुभएको। अनि एकदमै मिठो तरिकाले गाउनुभएको छ हजुरले। I think you've given your best. अब हजुरको बेस्ट चाहिँ हाम्रो ज्युरीलाई इनफ छ कि छैन त्यो चाहिँ अब हामी स्कोर आएपछि थाहा पाउँछौँ। हस्,
आयुष गिरीले पाउनु भएको छ marks 64 out of 90।
Thank you, thank you.
एकचोटि जोरदार ताली आयुष गिरीको लागि।
अब आउँदैछिन् आराध्या विक दुई थोपा आँसु देखाउनलाई, ए सरी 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 सरी, दुई थोपा आँसु सुनाउनलाई। जोरदार ताली आराध्या विकको लागि।
यो दुई थोपा आँसु, यो दुई थोपा आँसु मैले मेरै लागि साँचेको। यो दुई थोपा आँसु मैले मेरै लागि
आराध्या, तपाईँ जति राम्रो आवाज छ, जति राम्रो गीत गाउनुहुन्छ, त्यति राम्री भएर पनि आउनु भएको रहेछ। अब तपाईँको यो स्वर चाहिँ हाम्रो स्वप्न सरलाई कतिको राम्रो लाग्यो, कस्तो लाग्यो?
मलाई पनि तपाईँले लगाउनु भएको गाउन एकदमै राम्रो लाग्यो, सो प्रिटी। अनि हजुरले गीत चाहिँ दुई थोपा आँसु भनेर गाउनुभयो पनि तपाईँको गीत सुनेर मेरो मुखमा चाहिँ स्माइल मात्रै आइरहेको थियो होइन, त्यस्तो इनोसेन्ट लाग्यो मलाई हजुरको आवाज। सो अझै धेरै गाउनुहोस्, अझ धेरै प्र्याक्टिस गर्नुहोस्, तपाईँको आवाज अझ राम्रो हुन्छ होइन। सो आजको तपाईँको पर्फर्मेन्स चाहिँ कस्तो लाग्यो भनेर हाम्रो ग्रान्ड जुरीबाट नै हामी हेरौँ न है।
आराध्याले पाउनुभएको छ 81 आउट अफ 90। अनि यो ड्रेस चाहिँ कसले छानिदिनु भयो तपाईँलाई?
मामुले।
मामुले। अनि यसको काम चाहिँ यो ड्रेस सँगसँगै बढार्ने ओर्ने नै काम गर्छ यसले? गर्दैन। एनिवे, जति राम्रो स्वर त्यति नै क्युट हुनुहुन्छ। जोरदार ताली आराध्याको लागि। गएर आफ्नो साथीहरूसँग बस्नुहोस् है त। अब चाहिँ उनी भन्छिन् आमुइनी। इनङ्वा राई थिम्पूको चिसो हावा गाउनलाई आउँदैछिन्, जो पुगिसकेकी छिन् अलरेडी टप 16मा। जोरदार ताली इनङ्वा राईको लागि।
You so much इनुङमा, तपाईँलाई कि थिम्पूको चाहिँ हावा यहाँसम्म चिसो हावा ल्याइदिनु भएकोमा। अहिले कस्तो हर हर शीतल भएको छ हामीलाई। उदय सर, कस्तो लाग्यो?
मलाई पनि शीतल भयो, तर चिसो हावाले होइन, तपाईँको आवाजले। तपाईँ अलरेडी स्टार भइसक्नु भएको छ, एक्टिङ पनि गर्नु हुँदो रहेछ, मैले हेरिसकेँ। तपाईँलाई फलो गर्दैछु म। म्युजिक इन्डस्ट्रीलाई तपाईँको खाँचो छ, तपाईँ जस्तो कलाकारको खाँचो छ, तपाईँ जस्तो मिठो आवाजको खाँचो छ। त्यसैले यो म्युजिकल करियरलाई अगाडि बढाउनुहोस् है। शुभकामना छ, बधाई छ।
अब उदय सरबाट मिठो राम्रो कमेन्ट पाइसक्नुभयो। अब ग्रान्ड जुरीबाट मार्क्स लिने कुरै भएन, किनकि तपाईँ अलरेडी टप 16मा पुग्नु भएको छ। सो अब गएर आफ्नो साथीहरूसँग रेस्ट गर्नुहोस् अनि अर्को चरणको लागि तयारी गर्नुहोस् है त। एकचोटि जोरदार ताली इनुङमा राईको लागि। अबको क्रममा म स्टेजमा बोलाउन चाहन्छु यस्तो प्रतिभा जसलाई वाइल्ड कार्ड मार्फत हामी सारेगमप लिटिल च्याम्प्स नेपालको सिजन 2 मा भित्र्याउँदैछौँ। खास हाम्रो यो राउन्डमा 25 जना कन्टेस्टेन्ट भाइ बहिनीहरू हुनुपर्ने हो, तर एकजना मिस हुनुभयो। तर केही छैन, हामी अब वाइल्ड कार्ड मार्फत एउटा यस्तो प्रतिभालाई स्टेजमा लिएर आउँदैछौँ। जोरदार तालीले यहाँहरूले सबैजनाले स्वागत गरौँ। को आउँदै हुनुहुन्छ त्यो चाहिँ भने म भन्दिनँ। जोरदार तालीले स्वागत गरौँ। वाइल्ड कार्ड मार्फत आउँदै हुनुहुन्छ उहाँ। जोरदार ताली। यहाँलाई स्वागत छ यो मञ्चमा। उहाँलाई चिन्नुभयो? एकचोटि जोरदार ताली, अभिज्ञा घिमिरे, जसले सारेगमप लिटिल च्याम्प्स नेपालको फर्स्ट सिजनमा धमाकेदार आफ्ना गजब गजबका प्रस्तुतिहरू दिनुभएको थियो। यो सिजनमा तपाईँ वाइल्ड कार्ड मार्फत आउँदै हुनुहुन्छ, सत्य हो यो?
हो र?
होइन? होइन र?
होइन होला।
होइन होला। खास म वाइल्ड कार्ड इन्ट्री मार्फत होइन, हल्का हामीले यहाँहरूलाई प्र्याङ्क हानेको। एकचोटि जोरदार ताली उहाँको लागि। यति मिठो गीत गाइरहनु भएको छ, त्यो माथि यहाँहरूलाई थाहा छ कि छैन, हाम्रा जज स्वप्न सुमन सरसँगको गीत त अहिले जताततै मोबाइल यसो गरेको त्यही गीत, यसो गरेको त्यही गीत मात्रै आउँछ। एकचोटि जोरदार ताली उहाँको लागि। सारेगमप लिटिल च्याम्प्स सिजन 1 को फाइनलिस्ट भइसकेपछि अहिले म्युजिकल जर्नी कस्तो भइरहेछ?
एकदम नै धेरै नै राम्रो भइरहेछ होइन। सिजन 1मा फाइनलिस्ट भइसकेपछि चाहिँ धेरै अपर्च्युनिटिजहरू पनि आयो। सारेगमले नै मलाई चाहिँ त्यो चान्स दिएको जस्तो लाग्छ होइन। So I'm really really thankful to the whole Saregama team मलाई फेरि यहाँ बोलाउनु भएकोमा।
र अब अभिज्ञा पनि यहाँ हुनुहुन्छ, हाम्रो जज स्वप्न सुमन सर पनि यहाँ हुनुहुन्छ। उहाँहरू यहाँ आएको बेलामा गीत सुन्नु परेन हामीले कि कसो ग्रान्ड जुरी? भाइ बहिनीहरू गीत सुन्ने नसुन्ने? यस, ल स्वप्न सुमन सर, अब हामी यहाँको गीत सुन्न चाहन्छौँ। कति युट्युबमा मात्रै सुन्ने, एकचोटि जोरदार ताली अभिज्ञा र स्वप्न सुमन सरको लागि।
यो गीत चाहिँ हामीले दुवैजना सँगै पर्फर्म गरिरहेको चाहिँ फर्स्ट टाइम हो यो। योभन्दा अगाडि मैले मेरो आफ्नै ब्यान्डसँग, उसले आफ्नो ब्यान्डसँग पर्फर्म गरिरहेको थियो होइन। सो जसरी उसले अघि भन्यो, यो प्लेटफर्ममा नभएर म पनि एकदमै थ्याङ्कफुल छु, किनभने म सिजन 1मा चाहिँ एज अ गेस्ट आउने मैले चान्स पाएको थिएँ होइन। त्यहीँनिर मैले अभिज्ञालाई फर्स्ट टाइम सुनेको हो, उसले गाएको, यहाँ बसेर यता बसेर लाइभ सुनेको थिएँ होइन। अनि त्यो बेलादेखि नै मलाई उसको आवाज एकदमै मन परेको थियो। अनि जब मैले राधा भन्ने गीत लेखिरहेको थिएँ, मलाई ठ्याक्क उसको आवाज फेरि याद आयो। अभिज्ञालाई हतपत फोन गरिहालेँ, मेसेज गरिहालेँ, धन्न गीत गाउनको लागि रेडी भयो। त्यसरी अहिले यो गीत जे छ जसो छ अभिज्ञाले गर्दाखेरि हो। सो मान्छेहरूले मलाई भन्छ, अँ तिमीले चान्स दियो उसलाई गाउन यताउता भन्छ, तर त्यो होइन, खासमा उसले चाहिँ मलाई चान्स दिएको हो, आफ्नो आवाज यस्तो राम्रो आवाज मेरो गीतमा गाइदिएको भएर। त्यसको लागि thank you so much Abhigya. It's an honor working with you. Thank you.
It's an honor working with you too.
Thank you.
बिजुली बलेको होला, मै जाने पुतली रेलैमा।
मै लान्छु चोरेर, यो मायालाई मै लान्छु चोरेर, भैरुन डाँडो मेसिनले फोडेर।
बिजुली बलेको होला मैजाने पुतली रेलैमा, बिजुली बलेको होला मैजाने पुतली रेलैमा।
कहाँ होला मायाले बोलेको, कहाँ होला मायाले बोलेको, शीतल भयो हृदय पोलेको।
बिजुली बलेको होला मैजाने पुतली रेलैमा, बिजुली बलेको होला मैजाने पुतली रेलैमा।
कदमको छायैमा बात मारौँला, मिठा कुराकानीले आँत भरौँला। कदमको छायैमा बात मारौँला, मिठा कुराकानीले आँत भरौँला। जोबन से जाने हो ढल्केर, आयौँ त तिम्रै पछि पल्केर। तिमीलाई नि पिरती चाहिन्न र, अलिकति बोल्न नि पाइन्न र।
बोल्नलाई बोल्न त पाइन्छ, बोल्ने पनि तरिका चाहिन्छ। बोल्नलाई बोल्न त पाइन्छ, बोल्ने पनि तरिका चाहिन्छ। बिजुली बलेको होला मैजाने पुतली रेलैमा, बिजुली बलेको होला मैजाने पुतली रेलैमा। बोल्नलाई बोल्न त पाइन्छ, बोल्ने पनि तरिका चाहिन्छ।
तरिका सिकेर आइन्छ, बोल्नलाई तिमी नै चाहिन्छ।
बिजुली बलेको होला मैजाने पुतली रेलैमा, बिजुली बलेको होला मैजाने पुतली रेलैमा, बिजुली बलेको होला मैजाने पुतली रेलैमा, बिजुली बलेको होला मैजाने पुतली रेलैमा।
Thank you.
Thank you.
बडो लकी रहेछौँ कि महँगो टिकट काटेर कन्सर्टमा हेर्न पाइने चिज आज फ्रीमै हेर्न पाइयो। वाउ, बधाई छ हामीलाई, बधाई छ। Thank you so much Swapna sir.
हजुर, thank you.
अब यहाँ आफ्नो स्थानमा गएर बस्न सक्नुहुन्छ।
हस् त, thank you so much.
जोरदार ताली स्वप्न सुमन सरको लागि।
है त, ल।
Thank you so much तपाईँको समयको लागि। All the best.
Thank you so much. And I wish all the contestant a very best of luck.
जोरदार ताली उहाँको लागि।
Thank you, thank you.
Thank you.
Worldlink presents Saregamapa Little Champs Nepal season 2 को फाइनल अडिसन सकिएको छ र अब समय भएको छ एलिमिनेसनको। आज हामीले टप 16 कन्टेस्टेन्ट छान्नु पर्नेछ। तपाईहरुलाई थाहा छँदैछ, 4 जना अलरेडी टप 16 मा पुगिसकेका छन्। मेगा अडिसनमा ब्लकबस्टर पर्फर्मेन्स दिएर आज 8 जनाको सारेगमको यात्रा यहीँ टुङ्गिँदैछ।
अब म पालै पालो बटम 8मा परेका कन्टेस्टेन्टहरू, राजेश परियार। सोको फर्म्याट नै यस्तो छ कि सधैँ सबै सँगै यात्रा गर्न सकिँदैन। यो मञ्चमा देखिरहनुभएका 8 प्रतिस्पर्धी भाइ बहिनीहरू भने आजको यही समयबाट नै हामीबाट बिदा भएर जाँदै हुनुहुन्छ।
8 जनालाई एकैचोटि बिदाई गर्नु पर्दाखेरि चाहिँ नराम्रो त लागि नै हाल्छ होइन। यो प्लेटफर्म चाहिँ तपाईँहरूको लागि तपाईँहरूको करियरको एउटा स्टार्ट होस्। भर्खर तपाईँहरूले गाउन सुरु गर्नु भएको छ, सबैजना यस्तो यङ यङ मान्छेहरू, यस्तो यङ ट्यालेन्टहरू हुनुहुन्छ। यहाँबाट तपाईँहरूले घर फर्केर झन् दुई गुणा मेहनत गर्नुहोस्, झन् अझ हुन्छ नि अझ बढी गीतहरू गाउनुहोस्, अझ बढी गीतहरू सुन्नुहोस्। लाइफमा अपर्च्युनिटीहरू फेरि फेरि आइ नै राख्छ, राइट अपर्च्युनिटीलाई राइट टाइममा तपाईँले ग्र्याब गर्न सक्नुहोस् होइन। मेरो तपाईँहरू सबैजनालाई एकदमै बेस्ट विस छ। तपाईँहरू सबैजनासँग कुनै न कुनै ठाउँमा मैले कुनै दिन एउटै स्टेजमा पर्फर्म गर्न पाओस् होइन। मेरो एकदम मनबाटको इच्छा हो। तपाईँहरूलाई तपाईँहरूको फ्युचरको लागि अल the best भन्न चाहन्छु। Thank you so much हामीलाई तपाईँहरूको टाइम दिनुभएकोमा। Thank you.
यसलाई एउटा लेसनको रूपमा लिनुहोला। इफ सक्नुहुन्छ भने अर्को सिजनमा आउनुहोला र सक्नु हुँदैन भने आफ्नै घरमा मजाले प्र्याक्टिस गर्नुहोला र we hope that we get to perform with you all एउटै स्टेजमा someday. All the very best.
Uday sir,
आज तपाईँ हारेर गएको होइन, जित्नको लागि फर्किँदैछ तपाईँ। त्यहाँ माथि स्टेजमा होइन, त्यो माथि बसिरहेको 16 जना होइन, त्योभन्दा माथि पुग्छु भनेर तपाईँहरूले सम्झिनुहोस्। यही छ शुभकामना छ।
हामी आठैजना हाम्रा प्यारा प्यारा भाइ बहिनीहरूलाई अत्यन्त धेरै मिस गर्नेछौँ। Thank you so much तपाईँहरूको सहभागिताको लागि अनि तपाईँहरूको अभिभावकहरूलाई पनि धेरै धन्यवाद। धेरै धेरै बधाई छ। हामीले पाएका छौँ सारेगामापा लिटिल च्याम्प्स नेपाल सिजन 2 को टप 16। एकचोटि जोरदार ताली। धेरै धेरै बधाई छ तपाईँहरूलाई र आगामी राउन्डको लागि पनि धेरै धेरै शुभकामना। आजको लागि बिदा माग्न चाहन्छौँ। नमस्कार, शुभरात्रि।
Title sponsor, WorldLink.
छिटो भनेकै WorldLink.
Powered by LRR Motors. Mid Valley College. Co-sponsored by Grace International. In association with Reliable Life Insurance, Khalti, Avaran Skin and Hair Clinic, Studio Partner, Toka Film Studio. Digital Partner, Nyasa Creatives Private Limited. Makeup Partner, Makeup Darbar. Communication Engagement Partner, CIN. Production Partner, Open Doors Entertainment. Exclusively marketed by Formula Plus Creative and Ads Media.
Formula Plus, Creative and Ads Media. We leave your mark.
It's Nobody Production presentation.